म आज च्यालेन्ज दिन्छु ठुला र साना मिडिया सब। तपाईँको प्रश्नको मैले जवाब दिँदैछु। धेरै मूल्य स्वाठे धेरै कुरा नगर्नुहोस्, मूल्य जिरो काम गर्नु भएको छ त जिरो। यो भिडियो रेकर्दै उनको मोबाइलमा पठाइदिनुहोस्, मेरो केही पनि नाप्न सक्दैन। यहीँनिर मैले भने प्रजातन्त्र एक किक हान्ने र गोलमा पुर्याइदिनुपर्छ। पार्टी नेकपा एमाले पनि र समाजवादीले फिडब्याक लिन्छ भने राजनीति पुऱ्याइदिन्छु। हो तपाईँ, हो मिडिया र जनताको यही छ, यही छ।
पुर्याएर देशको लागि देश आउनुभएको हो नि प्रचण्डजी।
यहाँ सुन्नुहोस्, प्रचण्डले मात्रै हो, प्रचण्डको कारणले मात्रै देशमा लोकतन्त्र आएको हो। नलायक बाबुराम भट्टराई, नलायक प्रचण्डको मैले स्ट्याटसहरू हेरेँ, तिम्रो मूल्य छोरी प्रचण्डको छोरी मेयर हुनलाई लड्या हो। अब आजका गम्भीर प्रश्न आज मैले सफाइ दिनुपर्छ। सुदूरपश्चिम प्रदेशका प्रत्येकले सुन्ने र प्रत्येकले मार्किङ गर्ने विषय हो। तिमीलाई चित्त किन दुख्यो, तपाईँहरूलाई चित्त किन दुख्यो, हजुरहरूलाई चित्त किन दुख्यो? केपी ओली र माधव कुमार नेपाल र प्रचण्ड बराबर अपराधी हुन्। यो राज्यको दोहन गर्नेमा सबैको हात छ। प्रचण्डको छोरा मर्दाखेरि शहीद भनेर वर्षगाँठ मनाउँछ प्रचण्डले। म जस्तो धेरैजनाको भोलि दोस्रो जनआन्दोलन छ। आज मैले लास भेटाएँ, सेनाले रेप गरिदियो। मधेस प्रदेश घोषणा हुँदा त झन् अब कुण्ठित मधेस आन्दोलन चाहिँ अहिले मधेसी पाएर हमारा सपना पुरा हुआ भनेर तपाईँको खोक्ने नलायक स्वाटहरू हिम्मत छ भने देवेन्द्र पौडेलले तपाईँको मिडियाबाट सकेसम्म उहाँकै उसमा पुर्याइदिनुहोस्, पठाइदिनु होला भिजुअल रेकर्ड विशेष।
मधेस आन्दोलन।
एक डोको सुन काण्डका स्वाठे त्यत्रो अहमता। परिवारवादमा जो फस्छ न त्यसको राजतन्त्रको सट्टा लामो टिक्छ, न लोकतन्त्र न प्रजातन्त्र, कोही पनि फस्दैन। सन्तोषजी, यो जगजाहेर छ, कसैले नसिकाउँदा हुन्छ। यहाँको जनता हामीभन्दा नेताभन्दा अहिले 1000 गुणा शिक्षित छ। केपीले गर्दाखेरि विघटन गर्न पाउँदा र चुनावमा जाऊ भन्दा यिनले चाहिँ प्रतिगमन गर्यो भन्ने, अब चाहिँ के यात्रा गरे आफू पनि त्यही प्रतिगमनमा गएन। नेपाली जनता तिमीहरू स्वस्तिक चिन्ह लाउने मात्र एउटा पात्र हो, तिमीहरू you are not qualified not capable भनेर देखा कि देखान नै त्यो दिन निर्वाचन आयोग पनि अपराध गरेछ। प्रजातन्त्र एउटा देवेन्द्र पौडेलको लागि मात्र आएको होइन।
लवणजी, स्वागत छ हजुरलाई टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
आज सहिद दिवस ऐतिहासिक दिन, जबकि देशको लागि आहुति दिने शहीदहरू विभिन्न किसिमका छन्। अहिले नेपालमा शहीदको पनि गणना गरेर साध्य नै छैन, होइन?
साध्य नै छैन। हजुर
अब चार शहीद चाहिँ प्रायः मान्छेमा मनमा छ अझै पनि, चार शहीद भनेर।
हजुर हजुर
तर पनि त्यसपछि शहीदहरू विभिन्न टाइपका अब भन्ने कुरा अझै पनि कम्पिटिसनको आधारमा छ शहीद पनि। तपाईँ पनि एउटा योसँग सम्बन्धित पारिवारिक हिसाबमा, सामाजिक हिसाबमा र आफ्नो एउटा जीवन केही समय व्यतीत गरेको हिसाबमा योसँग एट्याच भएको नाताले पनि आज तपाईँसँग कुरा गर्न खोज्दैछु।
हजुर हजुर
सहिद दिवसको दिन माघ 16 आउने बित्तिकै के सम्झनु भयो आज सुरुमा चाहिँ? हजुर, त्यहाँबाट सुरु गरौँ।
एकदम धन्यवाद। आज एकदम गम्भीर र गहिरो विषय प्रश्न गर्नुभयो यहाँले। आजको दिनसम्म चारजनालाई सम्झिनु तपाईँ हाम्रो सबै नेपालीको लागि या प्रजातन्त्रको हिमायती भनाउँदो र प्रजातन्त्रको लागि र स्वतन्त्रको लागि लड्नेको लागि आज विशेष दिन त हो नै, यसमा दुई मत रहेन। विभिन्न कालखण्डमा राणाहरूले विभिन्न आजको समयभन्दा अरू समयमा मारे भए तापनि, उहाँहरूलाई यातना दिएर सिद्ध्याएको भए तापनि, तर राज्यले एउटा आजको दिनलाई माघ 16 गतेले जो विशेष निर्धारण गर्यो, यो आफैमा तपाईँको आज भनौँ न तपाईँ हामीले सम्झिनै पर्ने र के का निम्ति मान्छे आहुति दिए त्यो सोच्नै पर्ने विषयहरू आज हो, आज विशेष दिन हो। अब म तपाईँलाई प्रसङ्ग जोड्न चाहन्छु। जस्तै यहाँ अलिकति नेतामा हुन त भन्छन् खालि क्रिटिसाइज मात्रै गर्छ लाहनु चौधरीले, तर म सबै नेपाली जनतालाई अनुरोध गर्छु, सबै सम्प्रदाय समुदाय सबै भूगोलवासीहरूलाई र सबै जात जाति धर्मावलम्बीका दाजुभाइ तथा दिदीबहिनीलाई, तपाईँ हामीले मानेका नेताहरू अति नै सङ्कीर्ण, अति नै क्षुब्ध, अति नै तपाईँको सानो सोच, साँघुरो विचार, असक्षम, अनि त्यसपछि नचाहिने कुटिल विषय, देशका लागि भन्दा आफ्नो परिवार, आफन्त र एउटा टोलको लागि पनि सोच्न नसक्ने पावर भएका अथवा सङ्कीर्ण छैनन्, म देख्दिनँ कि यसमा म देख्दिनँ।
अहिलेसम्म परिवर्तन भएका छैन नेताहरू त्यसो भए?
आज त झन् विशेष दिन हो। 2060 सालको पछिको 2009देखि 17मा प्रजातन्त्र अपहरण गर्दाको दिन महेन्द्रले दबाएका र मारिएका गणना नभएका कति शहीद छन्। यदा कदा तपाईँको राजनीतिक विषय पढ्ने त्रिभुवन युनिभर्सिटीदेखि लिएर विशेष अरू पनि युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरूले शोधपत्रहरू गरेको हामी देख्छौँ र नाम उल्लेख भएका देखिन्छन्। त्यो बेला पनि नेपाली कङ्ग्रेस र वामपन्थीहरूले कुठाराघात गरेकै हो। यदा कदा धेरै कुराहरू आउँछन्, यो कुराहरू हेर्नुहोस् है। अब म आउँछु सरस्वती 2000 36 सालको जनमत सङ्ग्रहपछि वीरेन्द्र सरकारले जब निर्दलीय व्यवस्था लागू गरे र बहुदलीयलाई फेरि त्यहाँनिर दबाइयो, बाउकै शासन पद्धतिलाई पछ्याउँदाखेरि त्यो बेलाको एउटा ठुलो कुठाराघात छ। धेरैजना काङ्ग्रेसी र वामपन्थीहरू तपाईँको पञ्चायती भएका पञ्च प्रधानको लागि पनि आफ्नो ज्यान जोगाउनलाई पनि पञ्च प्रधान बनेर फेरि तिनै काङ्ग्रेस र वामपन्थी, प्रजातन्त्रवादी र वामपन्थी भनौँ न, अझै काङ्ग्रेसी भन्दा पनि के अरे ती व्यक्तिलाई दबाएको दिनको त्यसको इतिहास निम्ताम्य बनाएको पनि मैले यो बिचमा धेरै शहीदहरू भेटेको छु। परिवारहरू हेर्नुहोस्, त्यो नगण्य रूपमा छन्। अब म आउँछु 2046 पछिको जनआन्दोलनपछि 2048मा आउँदाखेरि तपाईँको फेरि जो रोडमा आएर आहुति दिए र भूमिगत भएर जसको ढाड भाँच्यो त्यसको लागि पनि गिरिजाप्रसाद कोइराला मात्रै होइनन्। गिरिजाप्रसाद कोइरालाको कालखण्डमा यही अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको सट्टाको लडाइँको बिचमा टोरमटोर गरिएर त्यो खेमा र यो खेमा लागेर भनेर जो शहीदहरूको परिवारलाई खेमा हुँदाखेरि पक्ष लाग्दाखेरि तपाईँको उनीहरूको परिवार पनि कुण्ठित भएको इतिहास लाहनु चौधरीले देखेको छ, जगजाहेर छ। किनभने म काङ्ग्रेसी छत्रछायामा हुर्किरहेको व्यक्ति हो र म राम्ररी जान्दछु, त्यो बिचको धेरै परिवारलाई म चिन्दछु। अब म स्वयं आफै संयुक्त जनमोर्चाको विद्यार्थी हुँदै राजनीति गरेको कारणले गर्दाखेरि र काङ्ग्रेसी छत्रछायामा हुर्किँदा र उग्र वामपन्थीमा राजनीति गर्दाखेरिको त्यो बिचमा म स्वयं परिवार, मेरो स्वयं लगायत धेरै नेपाली दाजुभाइहरूको तपाईँको जनयुद्धमा मारिएका नगण्य छन्, तिनको दिन सम्झना पनि छैन नलायक हो।
तपाईँको स्वयं परिवारै हो, अलिकति प्रश्न पारिदिनुहोस् न, परिवार भनेपछि अलिकति दर्शकलाई प्रश्न पारिदिनुहोस् त।
जस्तै बिचमा मेरो बहिनी पनि आन्तरिक दुर्घटनामा पर्यो, हेर्नुहोस्। भोलि दोस्रो जनआन्दोलन छ, आज मैले लास भेटाएँ, सेनाले रेप गरिदियो, भाइले यो कुरा लुकाइदियो, किन दाइले कि मारिदिन्छ कि मर्छ भनेर हामी जेल नेल खानेर आइसकेपछि आन्तरिक दुर्घटना पर्दाखेरि त्यो कुरा लगत्तै हामी विद्रोह गरिदियौँ। मेरो बहिनीको पनि शहादतको कुनै पनि कुराहरू लेखाजोखा गरेन हो एक हिसाबमा भने त्यो त लड्दै जाँदाखेरि आन्तरिक दुर्घटना पर्यो।
तपाईँ पनि शहीद परिवारको मान्छे हो भनौँ न एक हिसाबमा,
जस्तै यहाँनिर प्रश्न छ, आज विशेष म कुरा उठाइदिन्छु, यस्ता धेरै दुर्घटना भएको छ। प्रचण्डको छोरा मर्दाखेरि शहीद भनेर वर्षगाँठ मनाउँछ प्रचण्डले। म जस्तो धेरैजनाको परिवार एउटा उग्र वामपन्थीमा सपोर्ट मात्रै गर्दा या सुराकीको नाउँमा मारिदिँदाखेरि त्यो राज्यले पनि पीडा दिएको छ त्यो परिवारलाई, अनि माओवादीले पनि दिएको छ। यस्ता धेरै छन् हेर्नुहोस्। मैले त्यो प्रसङ्ग जोड्न खोजेँ क्या,
तर उदाहरणमा त तपाईँ आफै स्वयं पीडित हुनुहुन्छ।
स्वयं म पीडित छु हेर्नुहोस् है, जबकि त्यहाँ पार्टीमा यत्रो कुरा उठाउन सक्ने एबिलिटी भएको व्यक्ति। अनि यस्ता धेरै छन् नेपाली, मेरो मात्रै कुरा नगरौँ आज। आज म समग्र नेपाली दाजुभाइ दिदीबहिनीको कुरा गर्न चाहन्छु। हरेक आमा, हरेक के अरे तपाईँको शहीद हुनुभएका दाजु बहिनी दिदी नाता पर्ने या कोख रित्तिएका छोरा गुमिएका पीडा बुवा आमाहरूको म धेरैजनाको कुरा गर्न चाहन्छु।
त्यही भएर आज मैले सुरुमै सोधेको थिएँ नि, आजको दिन सधैँ तपाईँको लागि खड्किने दिन हो,
हो, मेरो लागि मात्र होइन, म जस्ता धेरैजना,
तपाईँ एउटा पात्र हो।
एउटा म पात्र हो र आफ्नो छोरा र परिवार मर्दाखेरि चाहिँ शहीद घोषणा गर्ने यस्ता नलायक प्रचण्डजीले मात्रै नभनौँ, मैले तपाईँलाई 2007 सालदेखि कोट्याउँदैछु।
ओके,
हो, यिनै नेताले गर्दाखेरि र जबरजस्ती अझै आज विशेष म आज कुरा गर्न चाहन्छु। त्यसपछि गएर विभिन्न अधिकारको क्रममा आन्दोलनमा मारिएका 4जना थारू मात्रै नगरौँ, अथवा तपाईँको त्यसपछि मधेस आन्दोलन चाहिँ अहिले मधेसी पाएर हमारा सपना पुरा हुआ भनेर तपाईँको खोक्ने नलायक स्वाटहरू, त्यसपछि गएर एक जाति र एक समुदाय र एउटा विशेष वर्गलाई फेरि डोमिनेट गर्ने नलायकहरू
मधेस आन्दोलन, के मधेसी नेताहरूले शहीदको सपना पुरा गरेर
भयो भनेका छन् के मधेस प्रदेश। सारा नेपाल मधेसीहरूको मैले त्यो दिन स्टेटमेन्ट हेरेको छु, तर एउटा कोक्लेटोलाई भित्र हालेका छन् र त्यसको विरुद्ध बोल्न नसक्ने, आफूलाई राष्ट्रवादी भन्ने नलायक स्वास्नी पाल्न पनि नसक्ने पुलिस आर्मीहरूको कर्मचारीको पनि मैले हविगत देखेँ र एक छत्र छाया राज्यलाई हाँक्छु हाम्रो हो भन्ने नलायकहरूलाई पनि मैले आज देखेँ। आज विशेष म सम्झाउन चाहँदैछु, तिनीहरूको त सपना पुरा भयो, त्यसपछि विभिन्न जात जाति धर्मावलम्बीहरूको पनि त शहीदहरू छन्, तिनलाई राज्यले सम्बोधन गरेको छैन। अझ म विशेष कुरा गर्न चाहन्छु, जुन दिन चरमचुलीमा 19 जना जो अस्ति दोस्रो जनआन्दोलन क्रममा मरे, तिनीहरू न कुनै पार्टीका थिए न कुनै तपाईँको विशेष थिए, गए एउटा हाउगुजीमा लागे, रोडमा प्रहरीले गोली चलाइदियो। हेर्नुहोस्, हो,
देशमा लोकतन्त्र ल्याउनको लागि
लोकतन्त्र ल्याउनको लागि मारिए, ठिक छ, ती बुवा आमा पनि आफ्नो मान्छे मरेपछि बिचरा पीडा भयो, राज्यले त्यो 19 जनाले सम्बोधन गर्यो, आज भित्तामा टाँसिन्छन्। त्यसभन्दा अगाडि 2007 सालदेखि आजको दिनसम्म लागेर आहुति दिने र घाइते को हुन्? 2007 सालदेखि प्रजातन्त्रका हिमायती भन्ने पार्टीहरू, नेताहरू, त्यसमा लाग्ने समर्थकहरू, बुद्धिजीवीहरू, विभिन्न त्यो पार्टीको नाउँ जपेर जागिर गर्ने कर्मचारीहरू र आफूलाई यो देशको कर्मठ योद्धा भन्ने पुलिस, आर्मी, प्रहरी कर्मचारी, प्रत्येक बुद्धिजीवी सेक्टर र नेपालका सबै जात जाति धर्मावलम्बी सबै भूगोलवासीलाई म अनुरोध गर्छु, ती के हुन् त? अब प्रश्न चिन्ह यहाँनिर खडा भयो। ती को हुन् त? के थिए? त्यस कारणले प्रजातन्त्र पटक पटक कुण्ठित र अपहरण हुनुको कारण त्यो आज बुझिराख।
अहिले नै कुण्ठितै भइरहेछ।
अहिले त झन् बढी कुण्ठित, मधेस प्रदेश घोषणा हुँदा त झन् अब कुण्ठित। म यही दिनको प्रतीक्षामा थिएँ। अस्तिसम्म हामीलाई अपराधी भनुन्जेलसम्म 3 करोड जनताले थारूहरूलाई, विशेष समुदाय र माओवादीले अपराधी भनुन्जेलसम्ममा, समग्र माओवादीले भनिराख्नुन्जेलसम्म आज एक किसिमका तपाईँहरूको कान्छी आमाका छोराछोरीले पाएका छन् मधेस प्रदेश र ती अब शहीद भए मधेसमा मर्नेहरू। हुन त ती पनि शहीद हुन्, यसमा दुई मत रहेन।
त्यो मधेस प्रदेश हुनु हुँदैन थियो, तपाईँको किन आपत्ति?
मधेस प्रदेश हो, त्यसो भए अब अरू चाहिँ बलिका बखरा हुन् त?
ठुलो विजय उत्सव मनाइयो त त्यहाँ त उहाँहरूले त।
हिमाल तराई पहाडमा बस्ने अरू जात जाति र नेपालको टेरिटोरियल भूगोलभित्र सीमाभित्र बस्ने अरू चाहिँ बलिका बखरा मात्रै हुन् त? एक मधेस प्रदेश दिनु हुँदैन भनेर तपाईँ हाम्रा सबै जात जातिका सांसद लगेर टोरमटोर गरे। आज मधेस प्रदेश हुँदाखेरि चाहिँ खुसी मनाए नेताहरू। अझै नलायक बाबुराम भट्टराई, नलायक प्रचण्डको मैले स्ट्याटसहरू हेरेँ, विभिन्न सञ्जाल मिडियामा गौरवित भएका छन्। त्यसो भए तिम्रो लागि लड्ने थारू को हो? राई, लिम्बू, तमाङ, शेर्पा, खसान, जडान के हुन्? बाहुन छेत्रीहरूको अन्य मोर्चाहरू लडाइँ थियो, त्यो चाहिँ को हुन्? बलिका बखरा हुन् तिम्रो लागि? तिम्रो छोराछोरी र तिम्रो परिवारको लागि सिट सुरक्षित गर्ने, चुनाव जिताइदिनको लागि लगानी गर्ने के मधेसी मात्रै थिए? मैले मधेसी दाजुभाइ र मधेस प्रदेशका जनताले मैले हेला गर्न खोजे होइन। तपाईँहरू प्राप्त गर्नुभयो, त्यसको विरोध पनि गरे होइन। तपाईँहरूको प्राप्तिमा अरू अब जिउँदै मरे। एक अर्को कुरा, तपाईँहरू अरूलाई इन्डियाले, दिल्लीले, युरोपियन युनियनले अरू जात जाति धर्मावलम्बीलाई चाहिँ तम शरणम गर्दै बलिको बखरा बनाउन रोलक्रम खेलेर तपाईँहरू रोलक्रममा पर्नुभयो, त्यसैको लगानीकर्ता हुनुभयो, त्यसको पिक पोइन्ट अफ टावर हुनुभयो। तर दिल्लीले भनेको मधेसी जनतालाई मधेस प्रदेश घोषणा गराउनलाई, सानो बिहार घोषणा गराउनलाई त तपाईँहरूले बोल्न सक्नु भएन। अब म तपाईँलाई भन्छु, त्यस क्रममा ल मधेस प्रदेश त प्रदेश पायो, अब विशेष मधेसमा लड्ने दाजुभाइ, कोख रित्तिएका दाजुभाइहरूले अब पाउँछन् कि पाउँदैन, अबको दिन फेरि रहने भयो होइन, त्यो प्रश्न चिन्ह खडा यहाँनिर रहने भयो या आशाको कुराहरू यहाँ रहने भयो।
जस्तो तपाईँ नेताका छोराछोरीको कुरा गर्दाखेरि भर्खरै देवेन्द्र पौडेलले उहाँकी छोरी अमेरिकाको कुरा पनि अलिक फेरि चर्चामा आएको छ।
अब बाँकी रहेको म आउँदैछु।
उहाँले के भन्नुहुन्छ भने हामीले जनयुद्ध गरेर हामी पीडित भयौँ भन्दैमा छोराछोरीले पनि पीडा हुनुपर्ने, मेरा छोराछोरीले पढ्न र विकास हुन नपाउने भनेर उहाँले खर रूपमा खर बस
हजुर, धेरै मूल्य स्वाठे, त्यो स्वाठे एक डोको सुन काण्डका स्वाठे त्यत्रो अहमता हो। यहीँनिर मैले भने प्रजातन्त्र एक किक हानेर गोलमा पुर्याइदिनुपर्छ। यहीँनिर मैले भने प्रजातन्त्र 3 करोड जनताको लागि आएको हो। प्रजातन्त्र एउटा देवेन्द्र पौडेलको लागि मात्र आएको होइन, एउटा प्रचण्डको लागि मात्र आएको होइन, एउटा कोइराला परिवारको लागि मात्र आएको होइन, एउटा कुनै अमुक मधेसी वर्णको लागि आएको होइन, कुनै एउटा जात विशेषको लागि होइन। 3 करोड जनताको लागि प्रजातन्त्र लड्ने मान्छेले यो कुरा गर्छ। त्यसकारण देवेन्द्र पौडेल मात्र होइन, कमरेड सुनिल मात्र होइन, बाँकी धेरै यस्तो नेतालाई पहिचान गरौँ र विशेषतः के को निम्ति आहुति भनेर तपाईँहरूले अधिकार खोज्नको लागि आउनुहोस्। लाहनु चौधरी स्ट्यान्ड बाई छ।
उहाँको भनाइ नेताले पीडा पाएर गरे भनेपछि छोराछोरीले पनि पाउने भन्ने उहाँको आरोप हो नि त।
नै दुःख पाउनु हुँदैन, नै दुःख पाउनु हुँदैन। यसै समृद्धि, समृद्ध परिवार, समृद्ध देश, समृद्धि जनताको लागि हामीले आहुति दिएका हौँ, लडेका हौँ। देवेन्द्र पौडेलको मात्रै होइन, हिम्मत छ भने देवेन्द्र पौडेलले तपाईँको मिडियाबाट सकेसम्म उहाँकै उसमा पुर्याइदिनुहोस्, पठाइदिनु होला भिजुअल रेकर्ड विशेष। तिम्रो छोराछोरीको लागि 3 करोड जनताले आन्दोलन, जनआन्दोलनमा लागेका होइनन्, जनयुद्धमा लागेका होइनन्। दाइ कमरेड अग्रज, म तपाईँलाई अनुरोध गर्छु, 3 करोड जनताको छोराछोरीको लागि लड्न गएका हौँ हामी। तिम्रो मूल्य छोरी, प्रचण्डको छोरी मेयर हुनलाई लड्या हो?
मेयर हुन नपाउनु प्रचण्डको छोरी भने
हुन पाउनु प्रचण्डको छोरीभन्दा ठुलो आहुति दिने अरू पनि छन्। सारा जिन्दगीभरि बुढेसकाल लागिसक्यो, सेटमै कपाल फुलिसक्यो, तिनको लगानी खेरा किन जानला? यस्तै यस्तै नलायक छोटे राजाहरू आफूलाई गर्ने, विभिन्न तन्त्र र मन्त्रको लागि दुनियाँलाई उल्लु बनाउनेहरूको लागि यदि यो लोकतन्त्र प्रजातन्त्र आएको भने आजदेखि यसलाई कि त सुधार्ने हिम्मत गर्नुहोस् या त यसलाई सधैँको लागि सिद्ध्याइदिनु।
यिनी नेताहरू सहित आजै प्रचण्डज्यू, बाबुराम, तपाईँले पनि हेर्नुभयो, सबैले प्रधानमन्त्री देउवाजीको समेत राष्ट्रपतिको सबै आयो कि शहीदको सपना साकार पार्नको लागि अनुरोध र लागौँ।
न यो त मन्त्र यो त भनिराख्ने हो। यहाँ त के भने राम राम जप्न, प्रायमा लाप्न, गेरुवा भेष लाउने, एक पाठीको कण्ठी लाउने अनि अर्कोको चिज विभिन्न नाउँमा लुटेर जो काम गरिन्छ हेर्नुहोस्, त्यो यिनीहरू पनि छ। यिनी भनेका जोगी नभएका राजनीतिको नाउँमा नेता बनेका र गेरुवा कपडा लाएर दुनियाँ लुट्नलाई बनेका हुन् यिनीहरू
विभिन्न कालखण्डमा शहीद त भए, अहिले त शहीदको त बार्गेनिङ हुँदो रहेछ 10 लाखको काण्डले।
हो। अघि मैले भनिदिएँ नि त तपाईँलाई, विभिन्न प्यानलमा गिर्जा परिवार र के अरे संस्थापन पक्ष र इटर पक्ष के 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 गरेर त्यहाँनिर मैले देखेको छु, आँखा अगाडि देखाएको छु। हेर्नुहोस्, हुर्किने क्रममा मैले त्यहाँनिर पनि गणना भएको मैले देखेँ काङ्ग्रेसमा, त्यहीँदेखि सुरुवात भएको छ। त्यसपछि गएर तपाईँको मधेसी दलहरूमा पनि त्यही देखेँ। आउँदा आउँदा एमालेमा मैले त्यही देखेँ, आँखा अगाडि देखाएको छु हेर्नुहोस् है। अब आएर त्यो होइन, एमाले र काङ्ग्रेसभन्दा त हामी धेरै फरक हो राप्रपाभन्दा भन्ने नलाग्यो स्वाठीहरू त झन् त्योभन्दा खतरनाक प्रवृत्ति र त्योभन्दा खतरनाक शहीदहरूको बार्गेनिङ गरेकै यिनीहरूले। त्यसैले मैले खुल्याइदिएको। अब यसो भनिराख्दाखेरि मैले विभिन्न यत्रो वर्षको मिडियामा म आइसकेपछि मैले विभिन्न सञ्जालमा कमेन्ट्सहरू हेरेँ, कमेन्टकारहरूको, अडियन्सहरूको। अब म उहाँहरूलाई जवाफ आज के दिन्छु भने, तिमीलाई चित्त किन दुख्यो, तपाईँहरूलाई चित्त किन दुख्यो, हजुरहरूलाई चित्त किन दुख्यो? म तिनवटा शब्दबाट सम्बोधन गर्न चाहन्छु। किन तपाईँहरू आफै हामी हाम्रो भन्दा पनि म फलाने जातको, फलाने धर्मको, फलाने, म त अलिक ठुलो हो नि, त्यो भन्दा त म ठुलो हो भन्ने यहाँ कमेन्ट्समा पनि मैले धेरैको त्यो हेरेँ के। त तपाईँ, तिमी, तपाईँ, हजुरहरू भनिदिएँ नि त मैले, हो हजुरहरू, तपाईँहरू र तिमीहरू, यो तिनटै वर्गका म सम्प्रदायहरूलाई भन्छु र समुदायलाई भन्छु, तिम्रा, तपाईँ र हजुरहरूको पहिला नेतालाई योबाट टाढा छुटाउनुहोस् त। लाहनु चौधरीले यत्र कुरा भन्दै भन्दैन नि। एक दोस्रो म भन्न चाहन्छु, आज यी सहित तिमी र तपाईँ र हजुरहरूको हुन्छ, यो सहित हाम्रो र हाम्रा हुन्, हाम्रो र हाम्रा हुन्। त्योमा त आएको छैन। न म त्यो कमेन्ट्सकारको हेर्ने कमेन्ट्सकारहरूको पनि विभेदपूर्ण मैले कमेन्ट्सहरू हेरिरहेको हुन्छु। उसले आफ्नो वर्गलाई उच्चतम बिन्दुमा राखिरहेको हुन्छ, हेर्नुहोस्, उच्च स्तरमा राखिरहेको हुन्छ। नगन्ने भन्नुभयो सन्तोषजी यहाँले, हो नगन्ने भए कसरी भए? अब तपाईँले भन्छ आज शहीद कस्ता कस्तालाई बनाइएको छ, यो वर्गीकृत किन गरियो? आज म 3 करोड जनतालाई जान्छु। एउटाले रिसिभी साध्यो, फलाने पार्टीमा लाग्यो र नेता बन्न गयो, यसलाई बेलैमा सिद्ध्याइदिउँ, यसको परिवारलाई टोरमटोर गर्न सकिन्छ भनेर एक थरीले पुलिस लगाएर हुन्छ कि कर्मचारी सिडिओहरू सुराकी लगाएर हुन्छ कि गुप्तचरहरूले सुराकी लगाएर हुन्छ कि सिद्ध्याइदियो। हेर्नुहोस्, एक तल्लो उ गर्दैछु, रिसिभी साधेर शहीद बनाउनु। अर्को यही बेला जाउँ, मेरो उपस्थिति भएन भने भोलि मलाई समाजले चिन्दैन भनेर इनोसेन्टली लागे, उहाँहरू शहीद हुनुभयो। यो विशेष धन्यवाद, यस्ता शहीदलाई पनि हामीले मान्नुपर्छ। दोस्रो के गर्यो भने लाग्दा लाग्दै कोट गरिदिए, ती शहीद भए, त्यस्ताको गणना गरिदिएनन्। ए त्यो त फलानेको प्यानलबाट पार्टीमा लागेको थियो नि त अरे भन्ने त्यो किसिमको शहीदलाई गणना गरिदिएनन्। अब अर्को कस्तालाई गरियो, जो पार्टीमा थिएन ऊ थिएन, जब आन्दोलन भयो रोडमा गयो, पुलिसले झ्याम्की झ्याम एक दुईजनालाई हानेपछि त ठ्यान लाग्छ नि, रोडमा आउँदैन भनेर हानिदियो। हेर्नुहोस्, ती नै हुन् 19 जना अस्ति आएको दोस्रो जनआन्दोलनमा। फेरि म 19 जनाको बुवामा नाटागोटा इष्टमित्रलाई मैले उ गर्न खोजेको होइन, माफी पाउँ त्यसको लागि। मैले भन्न खोजेँ तपाईँहरूको 19 जना सँगसँगै जो विगत लामो समयसम्म लागेका र उपेक्षित हुँदैछन् ती शहीदको तपाईँहरूको बराबर हो। तर राज्यले धेरैजना यस्ता व्यक्तिलाई शहीद बनायो जो शहीद गर्न नगर्नको लागि पनि तिनै पुलिस, तिनै कर्मचारी, तिनै पक्षपाती राजनीतिक गर्नेहरू, प्यानलको पार्टी प्रयोग गर्नेहरूले ग्रहण गर्न दिएनन्। हेर्नुहोस्, अनि लेख्छन् के, ज्ञात अज्ञात शहीदहरूलाई भन्छ। हेर्नु है, आफ्नो कुर्सी र सट्टा जोगाउनको लागि अलिकति म आएँ। अब एक दिन मानव कुनै आफ्नै कारणले मर्दियो भने उसको छोरी, शिक्षा मन्त्रीको छोरी अमेरिकामा अनि शहीद गराउन हुन्छ। हेर्नुहोस्, यहाँ त यस्तो समेत प्रवृत्ति आयो।
तपाईँ ज्ञात अज्ञात शहीदलाई सम्मान गर्नुहुन्न?
म ज्ञात अज्ञात सबैले म शहीद मान्दछु। राज्य सत्तामा आइसकेका नेताका छोराछोरी मर्दा, कुनै आफ्नै कारणले मर्दा त्यो चाहिँ म शहीद मान्न तयार छैन। कुनै सर्टेन कालखण्डमा मर्नेलाई मात्रै र आफ्नो अधिकार प्राप्तिको लागि र राज्यले सम्बोधन नगरेको विषयमा उसले आवाज उठाउँछ भने त्यो मारिदिनेलाई शहीद मानिन्छ। बुझ्नुभयो? यहाँ समेत गर्यो नेपाल प्रहरीले। त्यो टाइफाइड लागेर 4 गतेदेखि भदौमा 7 गते काण्ड भयो टिकापुर, टाइफाइड भएर उपचार गर्न नपाएर आफैले हानेर आफै शहीद घोषणा गरेर 7 लाख रुपियाँ दियो एउटा टिकापुरको केसको, त्यस्ता समेत शहीद घोषणा गरेको छ यो देशमा। बाँकी आन्दोलनमा मरेकालाई शहीद घोषणा गरेको छैन। मैले भन्न खोजेँ शहीद कति क्याटेगोरियल छन्,
हो, यसमा जोड्छु। चार शहीदहरूको विभिन्न लेखहरू आउँछ नि। चार शहीदहरूले अन्तिममा फाँसी दिने, गोली हान्ने र मर्ने बेलामा उनको परिवार र श्रीमतीलाई उनीहरूले बोलेको वचन के हुँदो रहेछ भन्दाखेरि, तपाईँहरू ढुक्काउनुहोस् हो श्रीमती अथवा आमा अथवा बुवा, पछि म यस्तो किसिमको श्रीमती अथवा आमा अथवा म शुक्रराजको आमा अथवा बुवा हुँदा तपाईँको गर्वले छाती फुक्नेछ भनेका रहेछ नि त उनीहरू शहीदले चाहिँ।
त्यो चाहिँ शहीद हुन्। हजुर हजुर,
जबकि इतिहासमा कहिले नमेटिने शहीद टाइपका कुरा गर्दाखेरि
त्यो के थियो भन्दाखेरि त्यो शहीद हुन्, एउटा त्यो शहीद हुन्।
त्यस्ता पनि रहेछन् शहीद। हजुरले भनेका शहीद
मैले भन्न खोजेँ कुनै आन्दोलनको क्रम अवधिभित्रै राज्यले दमन गरेका मान्छेलाई अथवा अधिकार प्राप्तिको निम्ति खुला मोर्चामा लागेर सबैको मुद्दामा सहमति जनाउने मर्दाखेरि त्यसलाई शहीद भनिन्छ। तर मैले भन्न खोजेँ प्रचण्ड जस्ता नलायक स्वाटले एउटा आफ्नो अभिष्ट पुरा नहुँदा र उनकै अभिष्ट पुरा हुन नदिने फलानेको नेता बाधक बन्यो भनेर सेटिङमा उडाइदिँदाखेरि तिनलाई शहीद घोषणा गर्ने जो प्रवृत्ति छ, अनि कुनै अधिकार प्राप्तिको त्यो अवधिभित्र मर्ने शहीदहरू जो नगण्य भएर राज्यले तिनलाई केही पनि पुरा गर्न के अरे पुरा गरिदिँदैन, अनि फलानेलाई त फलाने प्यानलको हो नि, त्यसलाई उँभो लायो भने त हाम्रो फेरि प्यानल त हाम्रो पक्ष त बर्बाद हुन्छ नि भनेर सल्लाह दिने, यस्ता यस्ता कारणले धेरै शहीदहरू अपमानित भएका छन्।
तपाईँले प्रचण्डलाई खालि नालायक भन्नुहुन्छ, उहाँले यत्रो जीवन आयु नै खुकुरीको धार बन्दुकको नालमा पुर्याएर देशको लागि देश आउनुभएको हो नि प्रचण्डजी।
हो तपाईँ हो मिडिया र जनताको यही छ, यही छ। यहाँ सुन्नुहोस्, प्रचण्डले मात्रै हो, प्रचण्डको कारणले मात्रै देशमा लोकतन्त्र आएको हो। ल आज म 3 करोड जनतालाई भन्छु, तपाईँहरू आज कुनै पनि आन्दोलनको नाउँमा रोडमा नआइदिनुहोस्, प्रचण्ड मात्र निस्कोस् त। तपाईँहरूको मिडियाका साथीहरूले यही ठुलो नेतालाई मात्रै जसलाई चर्चामा ल्याउने, तपाईँहरू खोजमूलक पत्रकारिता गर्नलाई म अनुरोध गर्छु।
उहाँको आह्वान, उहाँको एउटा
तपाईँको प्रश्नको मैले जवाब दिँदैछु सन्तोषजी, अन्यथा नलिनु होला। खोजमूलक पत्रकारिता गर्नेहरूको लागि म आज तपाईँको मिडिया त च्यालेन्जै दिएँ। खोजमूलक पत्रकारिता क्रममा सबै मिडियाका दाजुभाइहरू यो गर्नुहोस्, पत्रकार मित्र बन्धुहरूले लुकेका प्रचण्डको मात्रै होइन, प्रचण्ड जस्ता धेरै हाई क्लासका नेताको परिवारको लागि मात्रै बखान गर्न आज छोडिदिनुहोस्। जो त्यो क्रममा कुना कन्दारामा दूर दराजमा भएका र त्यो दिनको घटनाको उजागर गर्दा यो राष्ट्रको लागि त्यो परिवारको लागि पनि आहुति आवश्यक थियो, आहुति आवश्यकता दिन बनाइयो र शहीद गर्न नहुनुको कारण शहीद गर्न गर्नको उचित छ कि छैन, त्यसलाई शहीद गर्न हुन नदिनको लागि कसले पक्ष र विपक्ष गरेको छ भनेर त्यो खोज गर्नुहोस् त। म आज च्यालेन्ज दिन्छु ठुला र साना मिडिया सबैलाई। त्यसैले मैले नलायक भनेको त्यसलाई। के प्रचण्ड र बाबुरामको परिवार मात्रै आहुति दिएको थियो?
प्रचण्डलाई
के कोइराला परिवार मात्रै आहुति दिएको थियो?
गणतन्त्रको पहिलो प्रधानमन्त्री त प्रचण्डलाई पनि जनताले दिएका थिए त त्यत्रो बहुमत,
त दिएर त आफै धान्न सकेन त त्यो मान्छेले दिएको हो नि।
केही गर्छ भन्ने आशा त रहेछ नि। प्रचण्ड बाबुराम समेत थियो एउटा क्रेज।
ती आफै चोरहरू जता जताबाट सञ्चालित थिए, तिनकै मालिकले जे जे भने त्यही त्यही गर्न थाले। त हामीलाई सिकाएका, प्रशिक्षण दिएका र नेपाली जनताले एक्सपेक्टेसन गरेको त उहाँले जिरो काम गर्नुभएको छ त, जिरो। जनताले प्रश्न चिन्ह खडा गर्यो, उहाँहरू राजनीतिक विद्यार्थी भएर बसेको थियो। शिक्षकले प्रश्न चिन्ह बनाउँछ भने शिक्षकले गरेको प्रश्नको हुबाहु उत्तर आउँछ अथवा त्यसैसँग मिलेका उत्तर यो हो भनेर आएपछि बल्ल न मार्किङ दिन्छ। नेपाली जनताले प्रश्न चिन्ह खडा गरेका थिए तर नेताले त्यसको उत्तर दिएनन्, ऊ आफ्नो हिसाबले उत्तर दिए। किन उत्तर दिए त भन्दाखेरि उनको गुरु नेपाली जनताले माग गरेका प्रश्न चिन्ह खडा गरेको उत्तर त यिनले दिएकै छैनन्। के दिएछन्? जबरजस्ती दिएका छन्, चित चोरेर दिएका छन्, सजिलो उत्तर दिँदाखेरि चित चोरेर गरेका छन्। कपिराइट हुन् यिनीहरू, कपिट हुन्, not reality student, not real politician, political businessman person, they are the political business person.
होइन, दुई चारजनाको पात्रको मात्रै कुरा भन्दा नि अहिलेका राष्ट्रपति देव प्रधानमन्त्री केपी ओली जुन शहीदको कुरा गर्दाखेरि त उहाँहरूमा पनि त छ नि।
त्यो त एउटा बाध्यता हो, कुर्सीमा बसेपछि त्यस्तो भर्सन दिनुपर्छ क्या। लाहनु चौधरी पनि त्यो कुर्सीमा गयो भने दिनुपर्छ, तर काम चाहिँ के गर्नुपर्छ? आफ्नो परिवारको लागि, आफ्नो आफन्तको लागि, आफ्नो आसेपासे चाकरीबाजहरूको लागि गर्नुपर्छ। यहाँ त त्यही गरेका छन्। आज जसले आफ्नो नाता गोटा परिवार हेरेन उही आज जीवन्त छ। विश्वको इतिहासमा हेर्नुहोस्, हो कमी कमजोरी हुन्छ प्रत्येक शासकमा। छोरीलाई प्रधानमन्त्री बनाउँदा सबभन्दा ठुलो हजारवटा गल्ती गरेको छ इन्द्रले, त्यसको आलोचककार हजारचोटि आलोचना भोगेको हुन् नेहरू। हेर्नुहोस्, तर नेहरूको फोटो कूटनीतिक नियोगको भित्ता मात्रै हुन्छ भने महात्मा गान्धीको फोटो सबै ठाउँमा हुन्छ। अझ त्योभन्दा खतरनाक किसिमले भगत सिंहदेखि लिएर सबैको होइन, तपाईँको कलकत्ताबाट निस्केका त्यत्रो लडाकु सैनिक फाँटबाट निस्केका अरू पनि शहीदहरू छन् नि इन्डियामा, सबैको त्यो ठाउँ त्यो विशेष तिनको ऊ राख्ने ठाउँमा फोटोहरू छ। हाम्रोमा यस्ता भए तपाईँको त्यो राज्यमा 4 शहीदको मात्रै विशेष मनाउनु पर्ने भयो, बीपीको काङ्ग्रेसमा मात्रै झुन्ड्यो, फोटोमा नोटमा झुन्डेन किन? मदन भण्डारीको पार्टी कार्यालयमा मात्रै फोटो झुन्ड्यो, राष्ट्रको अमुक ठाउँमा किन झुन्डेन? यही परिवारवाद लागू हुँदाखेरि आज म सबै नेतालाई भने, एउटा उदाहरण मात्र दुईटा तिनवटा पात्रको मैले दिएँ, हेर्नुहोस्। आज राजतन्त्र किन पतन भयो? परिवारवादमा फसेर हो। परिवारवादमा जो फस्छ न त्यसको राजतन्त्रको सट्टा लामो टिक्छ, न लोकतन्त्र न प्रजातन्त्र, कोही पनि फस्दैन। सन्तोषजी, यो जगजाहेर छ, कसैले नसिकाउँदा हुन्छ। यहाँको जनता हामीभन्दा नेताभन्दा अहिले 1000 गुणा शिक्षित छ।
त्यसो अलिकति राष्ट्रवादीको छाप र अथवा केही न केही गरेको देख्न थालिएको छ प्रेम आलेलाई।
होइन? अब आज क्या गम्भीर प्रश्न, आज मैले सफाइ दिनुपर्ने हुन त मेरो लागि व्यक्तिगत जीवनमा यिनले बिगारे छैनन्, तर बिगारे, कुन दिन बिगारे म तपाईँलाई भनिदिन्छु। यिनको नाउँ के हो कैलालीमा थाहा छ? प्रेम आले यिनको नाउँ रहेछ। मेरो बुवा पटक पटक नाउँ लिनुभयो एउटा वनको केसमा, सामुदायिक वनको केसमा एकजनालाई जेल हालिदिए यिनको माफिया ग्याङले। कौवापुर हाल हाम्रो लम्की साबिक बलिया गाउँ के अरे गाविस, अहिले प्रतापुर साबिक प्रतापुर गाउँ गाविस, चुहा गाविस र बलिया गाविस मिलेर लम्की चुहा नगरपालिका भनेको छ। कौवापुरमा यिनले एउटा केटालाई जङ्गल मास्न प्रयोग गर्दाखेरि मुक्त कमैयाको मान्छेलाई तपाईँको नक्कली वन मास्ने बनाइदिएर जेल परेर लाहनु चौधरी छुटाएर ल्याएको हो। तिन बेला यिनको नाम धेरै आयो। यसको प्रोटेक्सन कैलाली जिल्लाको एमालेहरूले प्रोटेक्सन दिए, विशेष तपाईँको भीम रावलको प्यानलले प्रोटेक्सन दिएको थियो, जो अहिले हाम्रो क्षेत्र नम्बर 2 मा विजय प्राप्त गर्नुभएको छ, झपट रावलजीको ग्याङले दिएको थियो। तत्कालीन मोहन सिंह राठौर त्यतिखेरको एमाले सांसद हुन्, तिनले दिएका थिए। हेर्नुहोस् यो कुरालाई। र तत्कालीन नेकपा माओवादीका बिटिहाल्नुभयो कमरेड टिका विष्ट र रङ्गनाथ ढकालहरूले त्यो केटालाई प्रोटेक्सन दिएका थिए। यिनको नामै बनमारा आले हो, के को प्रेम आले भन्नु मलाई सोध्नु न। जब मेरो एरियामा मुक्त कमैयाको छोरालाई जेल हालिदिएपछि यिनको डकैतीमा काठ तस्करमा अनि यिनको मैले बायोडाटा पल्टाएको थिएँ।
होइन, सुन्नु न, 7 सालको क्रान्तिदेखि जनयुद्धसम्म कुरा थियो, यो त सामान्य कुरा हो नि। अहिले आएर त काम गरेको देखिँदै छैन भने त्यत्रो नारायणदेखि
त त्यही विगतको सामुदायिक जङ्गललाई, सामुदायिक जङ्गलका समितिलाई टोरमटोर गर्दै बेचेका कारणले गर्दा अहिले राम्रो काम गरेर देखाउँ त नाम त कमाउँ, विगतको नराम्रो कामलाई भनेर मात्रै गर्न खोज्यो हुन् प्रेम आले चाहिँ। तपाईँ यो भिडियो रेकर्दै उनको मोबाइलमा पठाइदिनुहोस्, मेरो केही पनि नाप्न सक्दैन। मैले चाहेको दिन कैलालीको धेरै कुरा नापिदिन्छु यिनको। फेरि पार्टी नेकपा एमाले पनि र समाजवादीले फिडब्याक लिन्छ भने राजनीतिक उडाइदिन्छु।
नारायण गरेको तपाईँको आत्मादेखि भन्नुहोस् न, अलिक धर्म
त्यो दिन आइसक्यो। त्यो त होइन, यहाँ सुन्नुहोस्, त्यो गलत हो। खुसी त म यस मानेमा छु, मैले बोल्दै भए यो जातीयवादी कुरा गरेँ भनेर आरोप लाउँथे यिनका भेजा स्वाठहरूले, तर अहिले आफै आफै एकअर्कालाई खुइलाउँदैछन्, मेरो लागि त बेनिफिट हो नि। आज तपाईँ प्रसङ्ग सोधिदिनु, नत्र भने यिनले मैले भन्दैछु मेरो व्यक्तिगत जीवनमा केही बिगारेको छैन, तर मेरो समुदायमा बिगारेको थिएँ, त्यो दिन मैले त्यो फिडब्याकमा थिएँ। हेर्नुहोस् है, व्यक्तिगत जीवनमा केही बिगारेन, तर त्यसले जिल्लामा धेरै थोक बिगारेको थिएँ, जसलाई मैले फिडब्याक दिँदै थिएँ। मुक्त कमैयाहरूको मान्छेलाई दुई तिनजनाले जेल पारे यिनले। आज त्यो डेफुको नाउँ नभनौँ, कुनै दिन प्रसङ्गमा लिइदिउँला त्यतिखेर जङ्गलको डेफु को थिए भन्ने कुरा। यो कैलाली सुदूरपश्चिम प्रदेशका प्रत्येकले सुन्ने र प्रत्येकले मार्किङ गर्ने विषय हो र मेरो केही पनि नाप्दैन, नेकपा एमाले पनि नाप्न सक्दैन, समाजवादीले केही नाप्न सक्दैन।
अहिले गरेको कामलाई तपाईँ, अहिले गरेको कामलाई तपाईँ के भन्नुहुन्छ त त्यसो भए?
ठिक छ, अहिले राम्रो काम गरे त ठिकै छ त।
अहिले भन्नु न त चाहिँ।
त्यो कालखण्डमा यिनले गलत गरेको तपाईँले प्रश्न गर्नुभयो पो, मैले राम्रो नराम्रो दुइटै गरेँ। अब अहिले जो नारायणहिटीको कुरा ल्याउनु भयो, यो राजनीतिकै एकै राष्ट्र होता है भनेर मैले दर्शन परेका मान्छे हो। यहाँको नेता भन्दा गए गुज्रेछन्, बरु को एउटा सर्टेन क्राइटेरिया छ, त्यो क्याटेगोरीमा राम्रो छन्। हाम्रो नेताको त्यो पनि स्तर छैन त सन्तोषजी। तपाईँले भन्दै हुनुहुन्छ खाना खोल्यो भने उहाँहरूको आफ्नै विवाद भयो। क्याफ्टरिया सामान्यतया घुम्न गए केटाकेटी बुढाबुढी हुन्छन्, अलिकति हाई प्रोफाइलका पैसा खर्च कहाँ गएर खायो, नारायण हिटीमा गएर चिया खाएको नि यति रहेछ यार भन्ने गफारीहरूको लागि त्यो राम्रो प्लेटफर्म बन्थ्यो होइन। र हामीले गऱ्यौँ त यो गऱ्यौँ भनेर योगेशजीलाई जस लिने बाटो पनि बन्थ्यो होइन। अहिले त माधव कुमार नेपाल र केपीको बिचमा लडाइँको बिचमा नि यो पोल खोलाखोल भएको छ, तर मिलिजुली काम त गरे हुन्। त्यो दिन तिमी यात्रा खान मर्या त लाहनु चौधरीले त्यो दिन सुख पाएको छैन कि तिमी भूतपूर्व माओवादी हो कि होइन? हो हजुर भन्दाखेरि प्रचण्ड र तिम्रो फरक छैन भनेर भन्छ नि कमेन्ट्सकारहरूले। त्यसो भए केपी ओली र माधव कुमार नेपाल र प्रचण्ड बराबर अपराधी हुन्। यो राज्यको दोहन गर्नेमा सबैको हात छ। प्रेम आलेले मैले राम्रो काम गरेँ र पार्टी मेरो निर्दोष छ भनेर भन्न मिल्दैन। कुनै पनि एकीकृत समाजवादी र नेकपा एमाले र माओवादीका नेताहरू सुनिराख्नुहोस् र कार्यकर्ता सुनिराख्नुहोस्, you are equal not difference. तपाईँहरू दोषी हो भने इक्वल हुनुहुन्छ। जसरी प्रचण्ड र बाबुलाई भन्दा भन्दा लाहनु चौधरी र भरत दाहालदेखि लिएर लक्ष्मण थारूदेखि लिएर रविन्द्र श्रेष्ठदेखि लिएर होइन लगायत वैद्य बा हुनुहुन्छ, बाहिर विप्लवजी हुनुहुन्छ, सबलाई एउटै दर्जामा राख्नुहुन्छ, मातृकाजी बिचमा गइहाल्नुभयो, सबलाई एउटै दर्जामा राख्नुहुन्छ भने you are also equal qualified person क्राइममा, पोलिटिकल क्राइम र अपराधमा तपाईँहरू पनि लाहनु चौधरी इक्वल मार्किङ गर्छ, जजमेन्ट गर्छ।
त्यसो भए लहनुजी,
धेरै कुरा नगर्नुहोस् मुले, त्योभन्दा म कम नभन्नुहोस्। प्रेम आले पनि विगतको त्यही नेकपा एमालेको बनमारा अपराधी।
त्यसो भएदेखि केपी ओली तत्कालीन प्रधानमन्त्री हुँदाखेरि चुनावमा जनतामा जान्छु भन्दाखेरि प्रतिगमनको भिल्ला भित्नुभयो उहाँको भनाइमा। अब अहिले आएर गठबन्धनले
ठिकै त हो, राम्रै त हो। नै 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 राम्रै भयो। केपीले गर्दाखेरि विघटन गर्न पाउँदा र चुनावमा जाऊ भन्दा यिनले चाहिँ प्रतिगमन गर्यो भन्ने, अब चाहिँ के यात्रा गरे आफू पनि त्यही प्रतिगमनमा गएनन्।
हो अब जेठमा
त्यसकारण यिनीहरू नेतै होइनन् भने सन्तोषजी यार, यिनीहरू व्यापार गर्न पालै पालो दाजुभाइ मिलेर काले काले भाले मिलेर खाने प्रवृत्ति मात्र राजनीति गरेकै होइनन्।
चुनाव गर्छु भनेर नपाउनु, गठबन्धनले चुनाव गर्छु भनेर नपाउनु तपाईँलाई फेरि किन आक्रोश र?
गर्न पाउनुपर्छ मैले भन्न खोजेँ।
जेठमा चुनाव हुने भइसक्यो।
ठिक छ, त्यो त कानुनले दिएको कुरा हो, कानुनले दिएको कुरा हो, त्यो त समय सिद्धिँदैछ अवधि। यिनीहरूले चाहिँ यहाँ अरू केही होइन। मैले तपाईँ 2074 सालमा चुनाव जित्दाखेरि के अरे चुनाव हुँदाखेरि मैले पश्चिम आवाज र रेड स्टार एफएममा मैले तपाईँहरूले पटक पटक भनेको छु, मैले अन्तर्वार्ता दिएको छु। युरोपियन युनियन र अमेरिकनहरूले र इन्डियनहरूले कसरी प्रयोग गर्छन् भनेर मैले पटक पटक भनेको छु है। कसरी भनेको छु, तपाईँहरू त्यो भिजुअल रेकर्ड ताने हुन्छ, बसन्त जैसीजीसँग सुरक्षित र वेस्ट के अरे तपाईँको देवानन्द बजगाईसँग पश्चिम आवाजको चिफसँग सायद लम्कीमा सुरक्षित छ मेरो भोइस रेकर्डहरू। मैले त्यतिखेर भने के ठुला कुरा गर्नुभयो तपाईँहरू जितेर, लाहनु चौधरी हारे, ल ठिक छ, कसरी डिजाइन भएको छ, पैसा कसले दियो लाहनु चौधरीले जान्दछ होइन। तपाईँहरू त उनलाई ठुलो देख्नुहुन्छ, लाहनु चौधरी चप्पल लाएर इन्टरनल तपाईँको डिप्लोमेसीमा र इन्टरकनेक्सनमा म धेरै धेरै बलियो मान्छे हो, पछि थाहा पाउनुहुन्छ बिस्तारै यिनीहरूको गतिविधि। मैले त्यतिखेर भनेको थिएँ दुई तिहाई बहुमत वामपन्थीलाई ल्याउने, केपी र प्रचण्ड मध्येमा या माधव कुमार नेपाल मध्येमा या झलनाथ मध्येमा चारजना पात्र मध्येमा एकजनालाई प्रधानमन्त्री बनाउने, आफ्नो अभिष्ट पुरा हुने। अभिष्ट पुरा हुन दिएन भने प्रचण्डलाई ल्याउने या अध्यक्ष बनाउने या पावरफुल गठबन्धन खडा गर्ने अनि पुरा गर्ने। लास्टमा चुनाव र आफ्नो अभिष्ट पुरा गर्नलाई शेरबहादुर देउवालाई प्रयोग गर्छन् भनेर मैले बोले व्यक्ति हो। भविष्यवाणी 2074 सालको म तपाईँलाई अन्तर्वार्ता क्लिप तान्न र बजाउनको लागि म अनुरोध गर्छु।
त्यसै अब आउने चुनावमा माधव नेपालमा चाहिँ समस्या हो, माधव नेपाललाई गाह्रो हो।
तपाईँहरूलाई कसैले गाह्रोको कुरा होइन, गाह्रो कसैले हुन्न, किनभने कर्मचारी तिनको ठेकदार हुन् के सन्तोषजी। भनिदियो त खुइलाइदियो त आफैले त्यही अपराधमा सामेल भएको छ। लेखराज भट्ट भन्ने मान्छे आफैले भन्यो टार बिजुली अँध्यारो बनाएर बाकस साटेको हो भनेर। त कर्मचारी त्यसैमा हो, कर्मचारी पनि अपराधी छ, त्यो दिन निर्वाचन आयोग पनि अपराध गरेछ, सशस्त्र प्रहरी पनि अपराध गरेछ, नेपाल प्रहरी पनि अपराध गरेछ, सेना पनि अपराध गरेको छ। किन सब अपराधी हुन्। नजितेको नेतालाई नहारोस् भनेर अपराध गराउन र आफ्नो फुली लाउन र अभिष्ट पुरा गर्नको लागि हारेको नेताले जिताएको होइनन्। नेपाली जनताको राइट भोटलाई चाहिँ कुण्ठित गरेको होइनन्। नेपाली जनता तिमीहरू स्वस्तिक चिन्ह लाउने मात्र एउटा पात्र हो, तिमीहरू you are not qualified, not capable भनेर देखा कि देखान नै। त्यस कारणले म भन्छु, तपाईँ हामीले समस्या हो भन्दैछौँ, समस्या होइनन्। फेरि यही कर्मचारी उनकै भर्ती गर्ने यिनकै मटियारहरू छन्, फेरि यसरी जिताइदिन्छन् सन्तोषजी। म कन्फिडेन्ट छु।
हस्, thank you समयको लागि। हस्, धन्यवाद।
नमस्कार, धन्यवाद।